पिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। अगुवामा समाज बन्यो अनि कुनो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ, प्रभाव पार्छ, सन्देश दिन्छ धेरै, कथन द्वन्द्व कौतूहल दृष्टिबिन्दु मेरै।
विकृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछन् कुरीतिको नाशमा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
वाक्य सरल छोटा हुन्छन्, गाथा गहिरो मिठा, बेची काली अटाउँछन् विधा पल्टाठा।
आयामयो लघु कथा नदी झैँ कञ्चन, अटुट भई बगिरहोस् निरन्तर झन्झन।
आऊ सारा साथी सङ्गी पुण्य कर्म गरौँ,
हार्दिक नमस्कार सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा। लघुकथा वाचनका लागि म चितवनबाट रचना शर्मा उपस्थित भइसकेकी छु। आज बुधबार मन परेका लघुकथा प्रश्नसहित मन परेका लघुकथा वाचन गर्नका लागि उपस्थित भइसकेकी छु। आज मिति 2082 साल असोज 22 गते बुधबार, सन् 2025 अक्टोबर 8 तारिक कार्तिक कृष्ण प्रतिपदा तिथि रहेको छ। आज वाचन गरिएका लघुकथालाई विमर्श गर्नका लागि इनरुवाबाट हाम्रा समीक्षक रमेन्द्र कोइरालाज्यू यहाँ जोडिएर आफ्नो विमर्श कार्यक्रम गर्नुहुनेछ। म उहाँलाई जोड्ने कोसिस गरिरहेकी छु। रमेन्द्र कोइरालाज्यू यति हुनुहुँदैछ। यहाँ लता छ, रमेन्द्र सरले पनि निहाल्नु भएको छ, स्वागत छ, नमन छ। श्याम श्रेष्ठ सरले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। हाम्रा प्रतिष्ठानका एडमिन नन्दलाल आचार्यज्यूले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। त्यस्तै गरी गणेश लम्साल सरले पनि निहालिरहनु भएको छ, स्वागत छ, नमन छ। यहाँ मैले स्क्रिनमा यति मात्र नाम देखेँ। मणिक रत्न शाक्यज्यूले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। सम्पूर्णलाई हार्दिक नमन, हार्दिक स्वागत गर्दै मैले यहाँ प्रतिज्ञाले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। तुलसी पण्डित सरले पनि निहाल्नु भएको छ, नमन छ, स्वागत छ।
स्वागतम भन्नुभएको छ लता केसी म्यामले, नमन छ, स्वागत छ हजुरलाई। रिक्वेस्ट फेल भएको छ, हजुरले फेरि कोसिस गर्नुहोला रमेन्द्र सर। हजुरलाई फेरि मैले एडिङ गरिरहेकी छु। चन्द्रा नेउपाने म्यामले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। मन्दिरा चापागाई म्यामले पनि हार्दिक नमन र प्रस्तोता रचना शर्मा बाटुली बहिनी, समीक्षक आदरणीय रमेन्द्र दाजै लगायत सम्पूर्णमा भन्नुभएको छ, धन्यवाद छ हजुरलाई। सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ चन्द्रा नेउपाने म्यामले, धन्यवाद, नमन छ हजुरलाई। विमर्शकज्यूलाई जोड्न सकिन, अब कोसिस गर्नुहोला र भएन भने अर्को डिभाइसबाट आउनुहोला। मनिष कुमार शर्मा समितज्यूले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। धन्वन्तरी मिश्र सरले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। विष्णु प्रसाद उप्रेती सरले निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। रन्जु खनाल म्यामले निहाल्नु भएको छ, नमन छ, स्वागत छ। टङ्क प्रसाद पन्थी सरले निहाल्नु भएको छ, नमन छ, स्वागत छ। कनेक्सन फेल भएको छ, रिक्वेस्ट फेल भएको छ हजुरको, कोसिस गरिरहनुहोला। त्यस्तै गरी यहाँ इन्द्र नेउपाने सरले निहाल्नु भएको छ, स्वागत छ, नमन छ। सुरेश कुमार पाण्डे सरले निहाल्नु भएको छ, नमन छ, स्वागत छ। मैले आजका समीक्षकज्यूलाई फेरि उहाँको रिक्वेस्टलाई एक्सेप्ट गरिरहेकी छु। नमन छ हजुर, जोडिनु भयो, स्वागत छ सर।
नमस्कार, खोइ देखिएन त।
यस्तै हो, देखिन्न, अब केही समय देखिन्न, एकछिनपछि देखिन्छ। देखिएन भनेर हामी फेरि जोडिन्छु भन्दाखेरि त्यही पनि हाम्रो नजोडिने सम्भावना हुन्छ पछि। मैले हजुरको आवाज चाहिँ सुनिरहेकी छु,
ल, आवाज सुन्नुभयो भने भइगयो।
हजुरलाई नदेखे पनि एकछिनपछि फेरि देखिनेछ, त्यति भन्छु। मैले
ओके छ, ल ठिक छ।
थोरै क्यामेरा मिलाएर वाचन गर्दैछु। सुरुमा चाहिँ क्यामेरामा एकदम जुम देखिएर ठुलो साइजमा एउटा आँखा मात्रै देखिन्छ, मेरो पनि पछि मिल्दै जाला।
ए,
म अब आजका लघुकथा, मैले तीनवटा लघुकथा वाचन गर्छु। किशन प्रेमी सरले पनि निहालिरहनु भएको छ चितवनबाट, स्वागत छ सरलाई, नमन छ। अर्जुन सापकोटा सरले गैँडाकोटबाट निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। सबैजनालाई मैले देखेका, हजुरले एकछिन म्युट गर्नुहोला अनि मैले लघुकथा वाचन गरेपछि खोल्नुहोला, नत्र छुचुन्द्रो कराइ नै चुई चुई आवाज आइरहेको छ। मैले देखेका नदेखेका सम्पूर्णलाई हार्दिक नमन र स्वागत गर्दै म आजको लघुकथा, आज तीनवटा लघुकथा छन् वाचन गर्ने लघुकथाहरू। पहिलो लघुकथा नन्दलाल आचार्यज्यूको रहेको छ पाठ शीर्षकको। दोस्रो लघुकथा रहेको छ कात्यायन सरको बाँच्ने अधिकार शीर्षकको र तेस्रो लघुकथा रहेको छ यसै लघुकथा केन्द्रका, हाम्रो लघुकथा केन्द्रका व्यवस्थापक मनिष कुमार शर्मा समितज्यूको रहेको छ माग पूर्ति शीर्षकको लघुकथा। यी तीनवटा लघुकथाहरू वाचन गर्नेछु क्रमशः र हजुरले विमर्शक रमेन्द्र कोइरालाज्यूले क्रमशः यसलाई पनि समीक्षा गर्नुहुनेछ। म पहिलो लघुकथा वाचन गरिसकेपछि प्रश्न सोध्नेछु र उत्तर लेख्दै जानुहोला अनि समीक्षकज्यूले लघुकथा समीक्षा गर्नुहुनेछ। पहिलो लघुकथा नन्दलाल आचार्यज्यूको पाठ शीर्षकको यसरी सुरु हुन्छ। उहाँ सिराहा गोल बजारमा रहनुहुन्छ। पाठ शीर्षकको लघुकथा। अब सर, तपाईँको अनुहार किन यति उज्यालो देखिन्छ? बिहान 7 बजे पूर्व कक्षा कोठा पुस्दै गरेको बालकले अचम्म मान्दै सोध्यो।
शिक्षक मुस्कुराए, किनभने मैले तिमीहरूको अनुहार निहाल्न सिकेको छु बेटा। घडीले 7 बजाएको थियो। विद्यालय अझै सुनसान थियो। उनले डेस्क मिलाए, झ्याल खोले र माटोले भरिएको फुलदानीमा पानी हाले। विद्यार्थीले ढोका ढकढकायो। त्यो बिरामी विद्यार्थी थियो। उसले गृह कार्य नबनाएको अवस्था थियो। शिक्षकले केही नबोली उसको निधार छोए, आँखा हेरे र हल्का मुस्कान फेरे। आज तिमी किताब होइन, आत्मविश्वास पढ। थोरै बेरमै अरू विद्यार्थी आए। कक्षा उज्यालो भयो। शिक्षकले बोर्डमा लेखे, जीवनको पहिलो पाठ, सफा मन। घन्टी बज्यो। विद्यालय गुन्जायमान भयो। तर बालकको मनमा एउटा प्रश्न गुन्जिरह्यो, किताब भन्दा अघि विद्यार्थीको अनुहार पढ्ने सिप यस देशका शिक्षकले किन बिर्सिए होलान्? लघुकथा समाप्त भएको छ। पाठ शीर्षकको लघुकथा नन्दलाल आचार्यज्यूको। उहाँले गोलबजारमा बसेर आफ्नो लघुकथा सुनिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ नन्दलाल सरलाई। र अब म आजको प्रश्न सोध्नेछु र जसले छिटो सही हुनुहुनेछ उहाँलाई मेरो तर्फबाट विशेष धन्यवादको पुरस्कार रहनेछ। प्रश्न यस्तो छ, 2081 सालमा प्रकाशित जिउँदो मृत्यु लघुकथा कृतिका लेखक को हुनुहुन्छ? प्रश्न फेरि एकचोटि दोहोऱ्याए, 2081 सालमा प्रकाशित जिउँदो मृत्यु लघुकथा कृतिका लेखक को हुनुहुन्छ? अब यसको उत्तर लेख्दै गर्नुहोला। पाठ शीर्षकको लघुकथालाई मैले विमर्शक रमेन्द्र कोइरालाज्यूलाई समीक्षा गर्नका लागि अनुरोध गर्दछु।
हवस्, यहाँलाई धन्यवाद तथा उपस्थित सम्पूर्ण लघुकथा प्रेमीहरूमा हार्दिक स्वागत छ। आजको लघुकथाको कार्यक्रममा आएका तीनवटा लघुकथाको विश्लेषण गर्न म अगाडि सरिरहेको छु। अहिले चाहिँ यो फोटो स्क्रिनमा फोटो आएको छ मेरो, तपाईँको रचना म्याडमको चाहिँ आएको छैन, कालो स्क्रिन देखिएको छ, मेरो चाहिँ देखियो, अघि सुरुमा देखेको थिएन, अहिले चाहिँ देखियो। अब म लघुकथातिर लाग्छु। लघुकथामा लाग्नुभन्दा पहिले एउटा सूत्र भन्न चाहन्छु। लघुकथाको लागि एउटा सूत्र छ 5-1। यस कुरालाई यहाँहरूले विचार गरिदिनु होला। 5-1 भनेको के हो भने उठान एक वाक्य, समापन एक वाक्य, परिवेश एउटा, घटना एउटा र उद्देश्य एउटा। 5-1लाई ध्यान दिने हो भने लघुकथा लेख्नलाई सजिलो हुनेछ। यति भन्दै अब म तत्त्वको आधारमा लघुकथातिर प्रवेश गर्दछु। आजका लघुकथाहरू र लघुकथाकारहरू जो तीनजना छनौट भएर आउनुभएको छ यहाँनिर, मेरो विचारले उहाँहरू तिनैजना लघुकथाका एउटा खम्बा हुनुहुन्छ। उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट लघुकथाको लागि विभिन्न विकास गरिराख्नु भएको छ। उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र म अब एक एकवटा कथालाई लिएर अगाडि बढ्न चाहन्छु। पहिलो लघुकथा रहेको छ नन्दलाल आचार्य सरको। उहाँको लघुकथाको नाम हो पाठ। नन्दलाल सरलाई अघि नै रचना म्याडमले भनिसक्नुभयो, प्रतिष्ठानको उहाँ व्यवस्थापक हुनुहुन्छ र लघुकथाको अगुवाभित्र पर्नुहुन्छ र उहाँले धेरै नै काम गर्दै हुनुहुन्छ लघुकथाको विकासको लागि। र उहाँको यो लघुकथा कस्तो भयो भन्ने कुरा चाहिँ म तत्त्वको आधारमा विश्लेषण गर्न गइरहेको छु। र पहिलो वाक्य, यस लघुकथाको पहिलो वाक्य एक वाक्यमा रहेको छ र आकस्मिक पनि उठान पनि रहेको छ। यसलाई म पढेर सुनाउन चाहन्छु। सर, तपाईँको अनुहार किन यति उज्यालो देखिन्छ? बिहान 7 बजे पूर्व कक्षा कोठा पुस्दै गरेको बालकले अचम्म मान्दै सोध्यो। यो वाक्य एक वाक्यमा रहेको छ। यसलाई उठानको दृष्टिकोणले उपयुक्त रहेको भन्न चाहन्छु। र अब दोस्रो विकास। विकास खण्ड भनेको घटना, घटनाको श्रृङ्खला, घटना कसरी अगाडि बढेको छ, द्वन्द्वहरू के कस्ता छन् भन्ने कुरा चाहिँ हामी यो खण्डमा हेर्नेछौँ। यसमा कसरी अगाडि बढेको छ भने बालकले शिक्षकको अनुहार उज्यालो भएकोमा आश्चर्य प्रकट गर्यो अनि अचम्म प्रकट गर्यो र शिक्षकले पनि उसको जवाफ दिए, यस कारणले म मुस्कुराएँ भनेर। त्यसपछि कक्षा कोठा खुल्यो। कक्षा कोठा खुलेपछि एउटा बिरामी विद्यार्थीले गृह कार्य नबनाएको कुरा गर्दाखेरि शिक्षकले आज तिमी किताब होइन आत्मविश्वास पढ भनेर हौसला दिए र ब्ल्याकबोर्डमा कालो पाटीमा जीवनको पहिलो पाठ मन भनेर लेखे र यसरी शिक्षकको क्रियाकलाप देखेर त्यो बालकले के भन्छ अन्त्यमा भने यस्तै अनुहार, यस्तै उज्यालो अनुहार लाउने सिप चाहिँ किन बिर्सियो अन्य टिचरहरूले भन्ने कुरा चाहिँ उसले प्रश्न गर्दछ र लघुकथाको अन्त्य भएको छ। यो हेर्दाखेरि के देखिन्छ भने घटना संक्षिप्त छ। यसमा शिक्षकको व्यवहार, शिक्षकले देखाएको व्यवहार र बालकले चाहिँ किन शिक्षकले उज्यालो अनुहार देखाए भन्ने जुन उत्सुकता पैदा गरेको छ त्यसले कथालाई रोचक बनाइदिएको छ भन्न चाहन्छु। र संक्षिप्त पनि छ, लघुकथामा हुनुपर्ने गुण संक्षिप्तता त्यो पनि छ। त्यस्तै यो एउटा बाल मनोविज्ञानमा आधारित एउटा स्कुल विद्यालयभित्र काम लाग्ने खालको चाहिँ यो लघुकथा देखिएको छ। यसको विषयवस्तु, यसको भित्र रहेको प्रस्तुति, यसको महत्त्व उच्च स्तरको रहेको छ। एउटा शिक्षा परिवर्तनको लागि यस लघुकथाले काम गरेको छ। र तर यहाँ केही कुराहरू म कमेन्ट गर्न चाहन्छु यो लघुकथामा। जस्तो घटनामा के छ भने यहाँ एउटा बालक कक्षाकोठा पुस्दै गरेको देखिन्छ हैन। त्यस्तै अर्को एउटा बालक चाहिँ बिरामी भएर आएको देखिन्छ गृह कार्य बनाइने भन्दै। र त्यस्तै अर्को तेस्रोमा चाहिँ यो एउटा प्रश्न गुन्जिएको छ, किताबभन्दा अघि विद्यार्थीको अनुहार पढ्ने सिप यस देशका शिक्षकले किन बिर्से होलान् भनेर प्रश्न गुन्जिरहेको छ। यी तिनवटा बालकहरू, तिनवटा बालकहरू एउटै हुन् कि फरक हुन्? अलि प्रश्न यहाँ प्रस्तुत गरिएको, वर्णन गरिएको घटनाले अलिकति प्रश्न देखिएको छैन। कक्षा कोठा पुस्दै गरेको बालक नै हो कि गृह कार्य नबनाउने, बिरामी भएर आउने र प्रश्न उब्जाउने, यी तिनवटा एउटै हुन् कि होइनन् भन्ने कुरा बुझ्न गाह्रो भयो। र अर्को कुरा के भन्दाखेरि यहाँ बालकले कक्षा कोठा पुस्ने होइन, बालकले कक्षा कोठा पुस्दै गरेको छ, अनि टिचरले, शिक्षकले डेस्क मिलाएको छ होइन, झ्याल खोलेको छ, पानी हालेको छ बिरुवामा, फुलदानीमा। यो कुरो चाहिँ एउटा विद्यालयमा टिचरलाई र विद्यार्थीलाई यो गराउन खोजेको चाहिँ यो स्वाभाविक छ कि छैन, यो कुरालाई विचार गर्नुपर्छ होइन। र अर्को के भन्दाखेरि वाक्यहरू जुन चाहिँ नन्दलाल सरको विशेषता नै भन्नुपर्छ कि पात्रहरूले भारी भारी वाक्यहरू बोल्दछन्। जस्तै मानिलिउँ यहाँ म के उदाहरण दिन चाहन्छु, सुरुमै बच्चाले बोल्छ, सर तपाईँको अनुहार किन यति उज्यालो देखिन्छ भनेर बोल्छ होइन। त्यसपछि तल आएर शिक्षकले भनेका छन्, आज तिमी किताब होइन आत्मविश्वास पढ भनेर। अलि भारी मतलब वाक्य चाहिँ अलिक भारी भारी अर्थ भएका वाक्यहरू चाहिँ बोलेको छ। त्यस्तै अन्तिमको बालकले गरेको अन्तिमको समापनको जुन वाक्य छ त्यो पनि अलि भारी भारी खालको छ होइन। भनेको मतलब के हो भने पात्रको स्तरभन्दा अलिकति भारी वाक्य बोलेको छ। यो त उहाँको विशेषता नै हो। यसलाई अब एउटा शैली पनि भन्न सकिन्छ होइन। यसलाई गल्ती र त्रुटि चाहिँ नभनौँ, एउटा शैली चाहिँ उहाँको भन्न सकिन्छ। यसरी घटनाक्रम यस्तो रहेको छ। र समापन हेर्दाखेरि समापन एक वाक्यमा रहेको छ, उद्देश्य मूलक छ, यसले केही अर्थ बोकेको छ, शीर्षक पनि सार्थक बनाइदिएको छ होइन। एकदम विचार वाक्य रहेको छ। समापन वाक्य एकदम राम्रो लागेको छ यो समापन वाक्य हेर्दाखेरि। र समापनलाई सही भन्न सकिन्छ। अब परिवेश हेर्दाखेरि परिवेशमा समय बिहान 7 बजे पूर्व भनेर एक ठाउँ राखिएको छ भने 7 बजाएको थियो भनेर अर्को ठाउँ राखिएको छ होइन। कसै कुनै लघुकथाकारहरूले समय नै दिन बिर्सिन्छन्, उहाँले दुई दुईपल्ट समय दिनुभएको छ, परिवेशको लागि दुई दुईपल्ट समय दिनुभएको छ। समय खोल्नु राम्रै कुरा हो, तर एउटै साथ लेख्दा पनि हुने थियो, किनभने लघुकथा हो, शब्दको धेरै जन्जाल राख्नु पनि ठिक हुँदैन। एउटै 7 बजे पूर्व या 7 बजे भन्दा पनि ठिकै थियो होइन। र कतिले त समय लेख्दै लेख्दैनन्। अब स्थान हेर्दाखेरि कक्षा कोठा देखिएको छ। अब परिवेशको कारणले लघुकथा जीवन्त तुल्याएको छ होइन, परिवेशले लघुकथालाई जीवन्त तुल्याउँछ। अलिकति सरले घटनाक्रममा जुन घटनाक्रमले जुन एउटा स्वाभाविकतालाई माइनस गरेको छ, कमजोर गरेको छ, परिवेशको कारणले एकदम ठिक हुँदाहुँदा पनि घटना प्रस्तुतिले अलिकति ह्रास बनाइदिएको छ। त्यो टिचरले काम गर्ने, विद्यार्थीले गर्ने, अनि त्यस्ता खालका कुराहरूले र तिनवटा बालक एउटै हो कि होइन भन्ने घटना। अब उद्देश्य हेर्दाखेरि यो एउटा बाल मनोविज्ञानमा आधारित रहेको लघुकथा रहेको छ। यसले के सन्देश दिन्छ भने एउटा शिक्षकले बालकको मनोविज्ञान बुझ्नुपर्छ भन्ने कुराको चाहिँ सन्देश दिएको छ। र टिचर शिक्षक कक्षा कोठामा पस्नुभन्दा पहिले आफूलाई हँसिलो खुसिलो बनाएर सबै चिन्ता चाहिँ हरण गराएर भित्र पस्नु पर्दछ भन्ने पनि यसले सन्देश दिएको छ होइन। त्यस्तै एउटा शिक्षकले विद्यार्थीहरूको अनुहार बुझ्नु पर्दछ, विद्यार्थीहरूको मन बुझ्नु पर्दछ। जसरी एउटा विद्यार्थीले गृह कार्य नबनाउँदाखेरि उसले यो बिरामी भएर बनाउन सकेन भनेर उसलाई गाली गरेको छैन, उसलाई हकार पकार गरेको छैन, उसलाई हौसला प्रदान गरेको छ। एउटा असल टिचरको गुण यहाँ प्रस्तुत गरिएको छ होइन, असल शिक्षकको गुण प्रस्तुत गरिएको छ, जसले चाहिँ यो शिक्षकमा रहेको गुण अरू शिक्षकले पनि लिनुपर्छ भन्ने देखाइएको छ। र एउटा बच्चाले प्रश्न पनि गरेको छ, यस्तै खालको शिक्षक चाहिँ किन हुँदैनन् त अरू देशका अरू शिक्षकहरू, यस्तो सिप चाहिँ उनीहरूमा किन हुँदैन, अनुहार, विद्यार्थीको अनुहार पढ्ने सिप अर्थात् बाल मनोविज्ञान पढेका शिक्षक किन हुँदैनन्, किन तिनीहरूले यस्तो गर्न बिर्सिए भनेर चाहिँ एउटा शिक्षकहरूको मासलाई दह्रो खालको प्रश्न गराएर सचेत गराइदिएको छ यस लघुकथाले। शैक्षिक लघुकथा हो भन्न पनि यसलाई सकिन्छ। उहाँलाई सम्मान छ। भाषा हेर्दाखेरि भाषा एकदम परिष्कृत छ, खनिलो छ, परिष्कृत छ, होइन, त्रुटि एकदम कम छ। भाषाको दृष्टिकोणले लघुकथा एकदम राम्रो छ। र अन्त्यमा उहाँलाई के भन्न चाहन्छु भने उहाँको सबै कुरा एकदम राम्रो छ, उपयुक्त छ, तत्त्व अनुसार मिलेको छ। एउटा मात्रै सानो अल्झो के छ भने घटनाहरू प्रस्तुत गर्दाखेरि अलिकति पात्रले गर्न सक्ने काम चाहिँ देखाउनु पर्ने हुन्छ र कुन पात्र के हो भन्ने कुरा चाहिँ स्पष्ट दिनुपर्छ भन्ने कुरा सुझाव दिँदै यस लघुकथाको विश्लेषण यहीँ टुङ्गाउन चाहन्छु। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद रमेन्द्र सर, मिठो समीक्षा गर्नुभयो। पात्रहरूले आफ्नो क्षमता अनुसारको अभिभारा बोक्नुपर्छ भन्ने कुरालाई पनि यस लघुकथामा हजुरले सुझाव दिनुभएको छ नन्दलाल सरलाई। नन्दलाल सर आफूले जस्तो गर्नुहुन्छ पात्रलाई पनि त्यस्तै गराउनुहुन्छ। जटिल काम, जटिल यो बोल पात्र सानो बच्चाहरूले भन्न नसक्ने, ठुलो मान्छेले भन्न सक्ने कुरा बाल पात्रमा देखिएको छ भनेर हजुरले सुझाव दिनुभयो। यसका लागि धेरै धेरै धन्यवाद छ। नन्दलाल आचार्य सरलाई पनि धेरै धेरै धन्यवाद छ। यति बेला ढाका मोहन बराल सरले पनि निहालिरहनु भएको छ। ध्रुवराज थापा पुरुषले पनि निहालिरहनु भएको छ। हार्दिक नमन भन्नुभएको छ। ध्रुवराज थापा सरलाई नमन छ। हार्दिक नमन भन्नुभएको छ शारदा दाहाल भण्डारीले, नमन छ। श्री प्रसाद पोखरेल सरले, रमेन्द्र सर, रचना म्याम लगायत सम्पूर्णमा नमस्कार भन्नुभएको छ। यति बेला रमेन्द्र सर यहाँबाट कनेक्सन डिस्कनेक्ट हुनुभएको छ, उहाँ फेरि जोडिनुहुन्छ होला। रोशन पराजुली सरले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। मैले रमेन्द्र सरलाई जोड्ने कोसिस गरिरहेकी छु, उहाँले रिक्वेस्ट पठाउनु भएको छ। नमस्कार सर, फेरि जोडिनु भयो हजुर।
आए अलिकति चलाएको त हराइहालेँ। ठिक छ, आइहालेँ।
ल ल, अब नचलाउनु होला,
हुन्छ हुन्छ।
पनि गाह्रो हुन्छ, बल्ल बल्ल जोडिएको हुन्छ, अहिले त ठ्याक्कै जोडियो एकछिन।
हो
हस्, आज मैले प्रश्न एकछिन म्युट गर्दा हुन्छ हजुरले।
ल।
प्रश्न सोधेकी थिएँ, उत्तर दिँदै गर्नुहोला। यहाँ गुरुदत्त गेवाली सरले पनि निहालिरहनु भएको छ, लक्ष्मण गेवाली सरले पनि निहालिरहनु भएको छ। प्रतिक्रिया नलेख्दाखेरि अर्को मोबाइलबाट चाहिँ देखिँदो रहेनछ। नवराज शर्मा सरले पनि निहालिरहनु भएको छ, नारायण कोइराला सरले निहालिरहनु भएको छ। मैले यति देखेँ अहिले। धन्वन्तरी मिश्र सरले निहालिरहनु भएको छ। सबैजनालाई हार्दिक नमन, स्वागत छ। मैले आज प्रश्नसहित लघुकथा वाचन गर्ने क्रममा पहिलो लघुकथा वाचन विमर्श भइसकेको छ। प्रश्न पनि सोधिसकेकी छु, उत्तर आउन बाँकी नै छ। प्रश्न म फेरि दोहोऱ्याउँछु, दोहोऱ्याउन त अघि नै दोहोऱ्याइसकेँ, अब तेह्रौँ चौराउनी गर्दैछु। 2081 सालमा प्रकाशित जिउँदो मृत्यु लघुकथा कृतिका लेखक को हुनुहुन्छ भनेर प्रश्न सोधिएको छ। उत्तर दिँदै गर्नुहोला, यहाँ प्रतिक्रियामा जनाउनुहोला। म अब दोस्रो लघुकथा वाचन गर्छु। दोस्रो लघुकथा रहेको छ कात्यानज्यूको बाँच्ने अधिकार शीर्षकको। कात्यानज्यूले यहाँ निहालिरहनु भएको छ। कात्यान उहाँको साहित्यिक नाम हो, उहाँको वास्तविक नाम धन्वन्तरी मिश्र हो। धन्वन्तरी मिश्रज्यूले निहालिरहनु भएको छ चाबिल काठमाडौँ 7बाट। उहाँको लघुकथा बाँच्ने रहर यसरी सुरु हुन्छ। दिनहुँ हरेक वस्तुको मूल्य आकाशिँदै थियो र तरकारीहरूको पनि। म बारीमा झाँगिँदै गएको इस्कुस र मुन्टाहरू टिप्न थाले। अङ्गालोमा मुन्टाहरू र ढक्की भरियो इस्कुसहरूले। बोक्न सकी नसकी अतिरिक्त टिप्न खोज्दै थिएँ। आवाज आयो, ओहो, के गर्दैछौ?
हेरे वरिपरि कोही थिएनन्। हात लम्काए मुन्टातिर। फेरि आवाज आयो, पख पख, अब के गर्न खोज्दैछौ? म अलमल्ल परे। फेरि हेरे चारैतिर, देखिन कोही पनि। लहलहाउँदो मुन्टातिर हात बढाए। एउटा बडे मानको इस्कुस ड्याङ्ग ढाडमा खस्यो र नजिकैको मुन्टाले गालामा लपेटा लाउँदै चिच्यायो, के तिमी बहिरा छौ? जिल्ल पर्दै मुन्टालाई हेरे। उसले मलाई सोध्दै थियो, तिम्रा ढक्की र अङ्गालो सबै भरिसके, अब के को लागि हामीलाई टिप्न खोज्दैछौ? अन्कनाउँदै मैले सहज उत्तर दिएँ, भोलिको लागि। उसले अर्को लपेटा लायो, भोलि कसले देखेको छ? भोलिको लागि भोलि आऊ। मैले लालच गर्दै भने, भोलि त ओइलाउन सक्छ, लाही किराहरू लाग्न सक्छन्, फलहरू कुहिएर झर्न सक्छन्, चरा किराहरूले खान सक्छन्। मुन्टाले अर्को झापट हान्दै भन्यो, भो भो, लोभ बढी नगर, कुहिए मल बन्नेछौ, चाहे कीटपतङ्गले खाउन् वा चराचुरुङ्गीले, बाँच्न सबैले पाउनुपर्छ। हाम्रो लागि सृष्टिको सबै प्राणी बराबर हो भनेर लघुकथा समापन भएको छ। बाँच्ने अधिकार। बाँच्ने अधिकारलाई अब आफ्नो समीक्षा गर्नका लागि रमेन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु।
हस्, आजको दोस्रो लघुकथा रहेको छ धन्वन्तरीज्यूको। उहाँको उपनाम कात्यायन पनि रहेको छ। उहाँ पनि एउटा वरिष्ठ लघुकथाकार हुनुहुन्छ। उहाँले एउटा सूत्रकथाको चाहिँ के अरे अगुवा हुनुहुन्छ, एउटा प्रयोगशील लघुकथाकार हुनुहुन्छ। उहाँ कुनै पनि वस्तुको चाहिँ गहिराइमा पुग्नुहुन्छ। यो कुरा चाहिँ मैले उहाँलाई धेरै दिनदेखि हेरिरहेको छु, चिनिरहेको छु, उहाँका रचनाहरू पढि पनि रहेको छु, होइन। त्यो क्षेत्रमा उहाँ अगाडि बढ्नुभएको छ र उहाँको आजको यो लघुकथा बाँच्ने अधिकारलाई तत्त्वको आधारमा म हेर्न चाहन्छु। अन्य आधार एकातिर छ भने तत्त्वको आधार एकातिर हुन्छ। त्यसकारणले अब जतिसुकै महत्त्वपूर्ण भए तापनि, जतिसुकै सन्देशमूलक भए तापनि तत्त्व मिल्यो कि मिलेन भन्ने कुरामा हामीहरूले ध्यान दिनुपर्छ र एकरूपता ल्याउनुपर्छ भन्ने कुराको चाहिँ म अनुरोध गर्दै यस लघुकथाको बारेमा केही कुरा बोल्न गइरहेको छु। यसको उठान वाक्य कस्तो छ भने नि, यहाँनिर के लेखिएको छ भने दिनहुँ हरेक वस्तुको मूल्य आकाशिँदै थियो र तरकारीहरूको पनि भनेर एक वाक्य जुन बनाउनु भएको छ, एक वाक्यमा उठान त आएको छ, यो एकदम ठिक छ होइन। तर के छ भने यो वाक्यले चाहिँ एउटा मोटामोटी कुरा बोलेको छ होइन, एउटा धेरै दिनको चाहिँ धेरै दिनलाई भ्याउने हिसाबको चाहिँ वाक्य यो बोलेको छ, कुनै खास समयको लागि यो बोलिएको छैन। यसो हेर्दाखेरि यसले पृष्ठभूमि अथवा परिचय एउटा वस्तुको चाहिँ के अरे पृष्ठभूमि खडा गरिएको छ, यो एउटा प्रसङ्गको जस्तो देखिन्छ होइन। र यसलाई के भन्छ भने यो जुन पहिलो वाक्य छ नि, यो पहिलो वाक्य चाहिँ उहाँले महँगो भयो भन्ने कुरा चाहिँ लेख्नु भएको छ। र तलका कुराहरू हेर्दाखेरि, तलका वाक्यहरू हेर्दाखेरि चाहिँ महँगोसँग सम्बन्धित नभएर अधिकार एउटा बोट बिरुवाले पाउने अधिकारको बारेमा बोलिएको हुँदाखेरि यो वाक्य लघुकथाको तत्त्वको हिसाबले अनावश्यक पनि देखिएको छ र यो कथाको हिसाबले पनि अनावश्यक देखिएको छ। यो वाक्य नराख्दाखेरि यो धेरै नै असल हुने थियो, किनभने दोस्रो वाक्यदेखि त घटना सुरु भइगयो, एकदम दोस्रो वाक्यदेखि लघुकथा गुड्न थालिहालेको छ। पहिलो वाक्यमा गुडेको छैन, पहिलो वाक्यमा एउटा परिचय स्थापना गरेको छ, दोस्रो वाक्यदेखि गुड्न थालेको हुँदाखेरि र पहिलो वाक्यको यो कथामा अर्थ पनि फिट हुन अलिकति गाह्रो देखिएको छ। त्यस उसले पहिलो वाक्यलाई हटाइदिँदा पनि कुनै असर पर्दैन भन्ने मलाई लाग्दछ भनेर भन्न चाहन्छु। अब विकास खण्ड हेर्दाखेरि के देखिन्छ भने एउटा म पात्र छ यहाँनिर। म पात्रले बारीमा तरकारी टिप्दाखेरि चाहिने भन्दा बढी मुन्टाहरू टिपिरहेको छ र तर अन्त्यमा के छ भने मुन्टाले हामी पनि बाँच्न पर्छ भनेर आफ्नो अधिकार खोजिरहेको छ। अनि किन टिपेको पुग्दा पुग्दै पनि भन्दाखेरि भोलिको लागि टिपेको भनेर उसले मले भनेको छ। त भोलिको लागि टिप्ने हो भने भोलि नै आउनु नि, हाम्रो अधिकार बाँच्ने अधिकार किन खोसेको भन्ने कुरा गर्दै लघुकथा समाप्त भएको छ। यसमा एउटा मानव र एउटा गैर मानव अथवा निर्जीव एउटा बोट बिरुवालाई पात्र बनाइएको छ, मानवीकरण गरिएको छ र दुईजनाको बिचमा वार्ता गरिएको छ। यो एउटा शैली, यो एउटा नयाँ शैली, नयाँ त होइन, धेरैले गरेको छ। यसलाई एउटा फरक शैली भन्न सकिन्छ होइन। बोट बिरुवासँग कुराकानी गरेको छ, गरेर एउटा सन्देश प्रवाह गरिएको छ। यस लघुकथामा एउटा द्वन्द्व, कस्तो खालको द्वन्द्व छ भने इस्कुसले विरोध गरिरहेको छ र म पात्रले चाहिँ टिप्न खोजिरहेको छ। मुन्टाहरू अलिक बढी टिप्न खोजिरहेको छ र इस्कुसले चाहिँ विरोध गरिरहेको छ, जसले गर्दाखेरि द्वन्द्व एउटा खडा भएको छ र रोचक देखिएको छ। त्यसै गरेर एउटा इस्कुस चाहिँ ढाडमा खसेको देखाइएको छ र मुन्टाले बेला बेलामा झापड हानेको छ म पात्रलाई, जसले गर्दाखेरि लघुकथामा अलि हास्यता पनि थपिदिएको छ र अलिकति रोचकता पनि प्रदान गरेको छ। र अनि त्यसपछि संक्षिप्त छ, लघुकथा संक्षिप्त छ र एकोन्मुख ढङ्गले एउटै घटना तिर चाहिँ लम्केको छ, एउटै उद्देश्यतिर लम्केको छ। त्यस कारणले त्यो दृष्टिकोणले हेर्दाखेरि लघुकथा एकदम राम्रो छ, उपयुक्त छ। अब समापन हेर्दाखेरि समापन चाहिँ सबभन्दा बढी मैले भन्नुपर्ने उहाँलाई समापन अलिक धेरै वर्णन गरिएको छ। समापन 5 वाक्यमा रहेको छ होइन। अब मलाई के लाग्छ भने यो पाँचै वाक्यबाट एउटा छानेर यसलाई मथेर होइन, यसलाई एकै वाक्य बनाई एउटा विचार वाक्य, एउटा गहिरो वाक्य बनाइदिनु भयो भने त्यो वाक्य चाहिँ सधैँको लागि अजर अमर बन्न सक्छ। समापन किन एक वाक्यमा राख्नुपर्छ भन्छु भने म त्यो वाक्य चाहिँ अजर अमर होस् एकदम। त्यो वाक्य चाहिँ एउटा त्यसले चाहिँ एउटा गहिरो विचार बोकेको होस्, विचार वाक्य होस्। त्यो यो अरू बिचमा जुन वर्णन गर्छौँ हामी त्यस्तो खालको हल्का नहोस् के अरे लघुकथा। र लघुकथाको चाहिँ सबभन्दा सुन्दर पक्ष भनेको समापनै हो भन्ने मलाई लाग्छ, जसले चाहिँ उद्देश्य बोकेको हुन्छ, सन्देश बोकेको हुन्छ, शीर्षक बोकेको हुन्छ होइन। त्यस्तो खालको वाक्य चाहिँ गहिरो हुनु पर्यो भन्ने मेरो भनाइरहेको छ होइन। र उहाँलाई पनि म त्यही सल्लाह दिन सक्छु, सल्लाह दिन चाहन्छु। र अब परिवेश हेर्दाखेरि स्थान बारी छ, स्थान चाहिँ बारी छ र समय तरकारी किन्न गएको हुनाले, तरकारी टिप्न गएको हुनाले दिउँसो हो भन्न सकिन्छ, तर कतिखेर बिहान दिउँसो बेलुका चाहिँ जसरी माथि 7 बजे भनेर तोकिएको छ पहिलो लघुकथामा, त्यस्तो खालको तोकिएको चाहिँ यहाँ देखिँदैन। कतिखेरको यो लघुकथा, यो कथा कतिखेरको यो घटना हो भनेर भन्न सकिँदैन। परिवेशले लघुकथालाई जीवन्त बनाउँछ, त्यसकारण परिवेशले चाहिँ कहीँ न कहीँ तोकिदिनुपर्छ भन्ने मलाई लाग्छ। र उद्देश्य यस लघुकथाले के सन्देश दिन खोजेको छ भने बोट बिरुवाले पनि बाँच्न पाउनुपर्छ र बोट बिरुवाले मानिस लगायत सम्पूर्ण प्राणीले चाहिँ यो पृथ्वीमा बाँच्न पाउनुपर्छ, बराबर अधिकार छ होइन भन्ने चाहिँ एउटा मानवतावादी अथवा अधिकारवादी चिन्तन बोकेको यो लघुकथाले एउटा ठुलो चाहिँ के अरे सन्देश दिएको छ, ठुलो ज्ञान दिएको छ भन्ने चाहिँ मलाई लाग्छ। र अब भाषा हेर्दाखेरि यो पनि परिष्कृत छ होइन। उहाँहरू मैले अघि नै भने उहाँहरू 23जना खारिएका लेखक हुनुहुन्छ, त्यसैले उहाँको भाषामा खोट देखाउने ठाउँ छैन, भाषा परिष्कृत छ। र अन्त्यमा के भन्न चाहन्छु भने उहाँलाई उठान र समापन तिर चाहिँ अलिकति ध्यान दिन के अरे अनुरोध गर्न चाहन्छु। किन पनि यो अनुरोध गर्छु भने हामीहरूले लघुकथालाई कथाहरूभन्दा चाहिँ फरक ल्याउनु, फरक देखाउनुपर्छ, कथा जस्तै नदेखाएर लघुकथालाई फरक देखाउनुपर्छ भन्ने मान्यतामा आधारित रहेर चाहिँ मैले यो कुरा भनेको छु। अरू सरले आफै विचार गर्नुहुन्छ भन्दै यस लघुकथाको विश्लेषण यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरलाई। भर्खरै कात्यायन सरको लघुकथा सुन्दर तरिकाले समीक्षा गर्नुभयो। कात्यायन सरलाई पनि यो मिठो लघुकथाको लागि धेरै धेरै बधाई छ, धन्यवाद छ। बाँच्ने अधिकार सबैको बाँच्ने अधिकार हुनुपर्छ भन्ने खालको शिक्षाप्रद लघुकथा थियो। रमेन्द्र सरले मिहिन तरिकाले लघुकथाका तत्त्वका आधारमा विश्लेषण गर्नुभएको छ। धेरै धेरै फेरि बधाई छ। यहाँ पछि हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्णलाई हार्दिक नमन छ। विष्णु प्रसाद आचार्य सरले निहालिरहनु भएको छ, स्वागत छ हजुरलाई, नमन छ। नमन भन्दै उपस्थित हुनुभएको छ शान्ता शाक्य म्याम, नमन छ हजुरलाई पनि। रमेश सुवेदी सरले निहालिरहनु भएको छ, स्पेसका एडमिन हुनुहुन्छ, नमस्कार, सम्पूर्णमा नमस्कार भन्नुभएको छ। मेरो तर्फबाट पनि हजुरलाई नमस्कार छ। मिसु श्रेष्ठ थपलियाले हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, नमन छ हजुरलाई। ध्रुवराज पुरुष सरले हार्दिक नमन भन्नुभएको छ, नमन छ, स्वागत छ। यहाँ कल्याण पन्त सर उपस्थित हुनुभएको थियो, अहिले देखेको छैन। अघि बाटुलीको अनुहार आयताकार आएको छ भन्नुभएको थियो, अहिले त्यो प्रतिक्रिया मैले देखेको छैन, कता सर्यो। यस्तै हुन्छ, लाइभमा नजोडिन्जेल ठिकै आउँछ, जोडिएपछि दुईजना समीक्षक र प्रस्तोता जोडिएपछि हाम्रो अनुहार नै लाम्चो आउँछ, राम्रो आउँदैन। तर अहिले हामीले अर्को डिभाइसबाट लाइभ भइरहेको बेलामा त अर्को डिभाइसबाट हेर्दा त ठिकै आएको जस्तो लाग्छ, पछि हेर्दा चाहिँ एकदम नराम्रो आउँछ। मिठो वाचन, सशक्त समीक्षा, हार्दिक धन्यवाद भन्नुभएको छ धन्वन्तरी मिश्र कात्यानज्यूले, नमन छ। नवराज शर्मा सरले अमेरिकाबाट निहालिरहनु भएको छ, नमन छ, स्वागत छ। उमानाथ दाहाल सरले झापाबाट निहालिरहनु भएको छ, हार्दिक नमस्कार छ, स्वागत छ हजुरलाई। मैले यति मात्रै उपस्थिति देखेकी छु। अब मैले तेस्रो लघुकथा वाचन तर्फ अगाडि बढ्ने बेला भएको छ। मैले आजको प्रश्न सोधेकी थिएँ, यहाँ उत्तर खासै देखिएको छैन। पुनः मैले लघुकथा आजको प्रश्न दोहोऱ्याउने छु। आजको प्रश्नसहित लघुकथा वाचन कार्यक्रमको प्रश्न रहेको छ, 2081 सालमा प्रकाशित जिउँदो मृत्यु लघुकथा कृतिका लेखक को हुनुहुन्छ भनेर आज प्रश्न सोधिएको छ। यसको उत्तर दिनुहोला। अब म तेस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्दैछु। माघ पूर्ति शीर्षकको लघुकथा मनिष कुमार शर्मा समीज्यूको रहेको छ। कक्षामा अर्थशास्त्रका गुरुले भनेको कुरा उसको भोदु दिमागमा कतै अडिन सकेको थिएन। ऊ सोच्दै थियो, कसरी सम्भव हुन्छ त यस्तो कुरा? दिमागमा घनचक्कर चल्दै ऊ घर छिर्यो। केही दिनदेखि घरभित्रको वायुमण्डल असन्तुलित थियो। आज भने असाध्यै स्थिर र शान्त लाग्यो। आश्चर्य मान्दै उसले बा आमालाई खोज्न थाल्यो। अतिथि कोठामा छिर्यो। भित्र देखिएको दृश्यले ऊ केही क्षण अचम्मित हुँदै अडिन बाध्य भयो। कुनै बेला निरन्तर गुनासो, चर्काचर्की र असन्तुष्टिले भरिएको घर आज हठात मिलनको मुस्कानले उज्यालिएको थियो। आमा नयाँ मोबाइलको स्क्रिनमा बालसुलभ खुसी झल्काउँदै रमाइरहेकी थिइन्। बा आमाको खुसी हेरेर सन्तुष्ट मुद्रामा निहुरिँदै बसिरहेका थिए। ऊ सोच्न थाल्यो, यही हो त समीकरण। कक्षामा गुरुले भनेको कुरा उसलाई अब स्पष्ट भयो। माग र पूर्ति बराबरी भयो भने मात्र सन्तुलन आउँछ।
भनेर माग पूर्ति शीर्षकको लघुकथालाई समापन भएको छ। मैले यसलाई लघुकथा वाचन गरिसके। माग पूर्ति शीर्षकको लघुकथा मध्यपुर ठिमी भक्तपुरबाट मनिष कुमार शर्मा समितज्यूले प्रेषित गर्नुभएको यो लघुकथालाई अब रमेन्द्र कोइराला सरले समीक्षा गर्नुहोला। हार्दिक अनुरोध छ हजुरलाई।
हवस्, धन्यवाद छ। आजको तेस्रो र अन्तिम लघुकथा परेको छ मनिष कुमार शर्मा ज्यूको लघुकथा माग पूर्ति। उहाँको बारेमा भन्नुपर्दाखेरि के भन्न सकिन्छ भने उहाँ चाहिँ लघुकथामा शीर्षकलाई एउटा प्रयोग गर्ने व्यक्तिको रूपमा रहनुहुन्छ, लघुकथाकारको रूपमा रहनु भएको छ। विभिन्न उहाँले शीर्षकलाई एउटा खोजेर छानेर एउटा चाहिँ के अरे अनौठो बनाएर चाहिँ एउटा अर्थमूलक बनाएर शीर्षक दिने गर्नुभएको छ भने अर्को म्याथलाई, हिसाबलाई लघुकथामा ल्याउनु भएको छ। उहाँका विगतका लघुकथा हेर्दा पनि हिसाबलाई चाहिँ उहाँले लघुकथामा ल्याउनुहुन्छ। आज अर्थशास्त्रलाई ल्याउनु भएको छ। अर्थशास्त्रको पनि यो हिसाबकै पक्ष हो जस्तो लागेको छ, जसको शीर्षक छ माग पूर्ति। माग पूर्ति यसको उठान हेर्दाखेरि यो एकै वाक्यमा रहेको देखिएको छ। म पढेर सुनाउन चाहन्छु। कक्षामा अर्थशास्त्रका गुरुले भनेको कुरा उसको भोलि दिमागमा कतै अडिन सकेको थिएन भनेर यो यसो अलिकति हेर्दा त यो आकस्मिक रूपले आएको होइन कि भनेर होइन कि जस्तो देखिन्छ, तर अलिकति गहिरिएर हेर्दाखेरि चाहिँ यो उसको दिमागमा चलिरहेको हुँदाखेरि यो दिमागी घटनामा यसलाई लिन सकिन्छ। त्यसैले यो आकस्मिक रूपले आएको एक वाक्यमा रहेको छ, यसलाई सही उपयुक्त रहेको छ भनेर भन्न सकिन्छ। अर्को दोस्रोमा घटनाक्रम अथवा विकास खण्ड। यसमा कस्तो छ लघुकथा भने टिचरले, शिक्षकले, अर्थशास्त्रका शिक्षकले माग र पूर्तिको विषयमा पढाएका छन् के अरे विद्यालयमा, र उसले बुझेको थिएन त्यो कुरा, तर घरको जुन एउटा वातावरण देख्यो, घरको जुन बदलिएको वातावरण देख्यो, त्यसले गर्दाखेरि उसले चाहिँ बल्ल बुझेछ, यही चाहिँ रहेछ सरले भनेको भन्ने कुरा चाहिँ उसको दिमागमा घुसेको छ। के देखो भन्दाखेरि आमाको हातमा मोबाइल देखो र बाउ पनि सन्तुष्ट मुद्रामा बसिरहेका थिए। पहिले पहिले चाहिँ त्यहाँ झगडा हुन्थ्यो, अशान्ति छाउँथ्यो होइन, आज शान्ति देखेको छ। त्यो किन यस्तो भयो भन्दाखेरि अनि बल्ल उसले सरले पढाएको कुरा बुझ्यो कि माग र पूर्ति चाहिँ अहिले मिलेको छ, जसले गर्दाखेरि घरमा सन्तुलित भयो, शान्ति छायो। यस्तो खालको चाहिँ विषयको लघुकथा रहेको छ। यो हेर्दाखेरि एउटा प्रयोगशील लघुकथा भन्न सकिन्छ। कसरी भन्न सकिन्छ भने सिकाएको कुरालाई व्यवहारमै देखेर बुझिएको छ। यहाँ शिक्षकले पढाएको कुरा, जुन कक्षामा पढाएको कुरा चाहिँ उसले बुझेको थिएन, त्यहाँ व्याख्या गर्दाखेरि बुझेको थिएन, तर त्यसलाई जुन घरमा परिवर्तन देखो त्यसले गर्दाखेरि चाहिँ उसले बुझ्यो। यसरी सिकाउने एउटा सिस्टम, सिकाउने एउटा तरिका पनि यस लघुकथाले दिएको छ होइन। सिकाएको कुरालाई कसरी बुझाउने त, कसरी सिकाउने विद्यार्थीहरूलाई, खालि सैद्धान्तिक कुरा घोकाएर मात्रै भएन भन्ने कुरा चाहिँ यसले रोचक ढङ्गले प्रस्तुत गरेको छ होइन। यो माग र पूर्तिको जुन एउटा हिसाब छ त्यसलाई कथाको रूपले दिनुभएको छ। एउटा यसलाई त्यसैले एउटा प्रयोगशील कथा, लघुकथा हो भन्न पनि सकिन्छ। संक्षिप्त छ, रोचक छ होइन, घटना एकोन्मुख ढङ्गले अगाडि बढेको छ भन्ने कुरा चाहिँ, र रहस्य पनि छ यसमा। किनभने त्यो विद्यार्थीलाई किन दिमागमा घनचक्कर भयो, गुरुले के भन्नुभएको थियो भन्ने कुरा माथि खुलाइएको छैन होइन। अनि ऊ घरभित्र छिरेर घरको वातावरण हेर्दै हेर्दै आउँछ, अर्को अर्को थोक देख्छ होइन, ऊ अचम्म मानेको छ उसले।
अनि अन्त्यमा गएर चाहिँ रहस्य खुलाइदिएको छ कि उसले गुरुले यस्तो कुरा भनेको रहेछ भनेर समापनले रहस्योद्घाटन पनि गरिदिएको छ भन्न चाहन्छु। र अब समापनतिर हेर्दाखेरि समापन एक वाक्यमा रहेको छ र विचार वाक्य भनेको यही हो। जसरी उहाँले छोटो मिठो तरिकाले यो एउटा वाक्यमा अन्तिम गर्नुभएको छ, माग र पूर्ति बराबर भयो भने मात्र सन्तुलन आउँछ भनेर एकै वाक्यमा उहाँले समापन गर्नुभएको छ। र छोटो मिठो र विचार वाक्य हो यो भन्न सकिन्छ। त्यसैले यस्तै खालको वाक्यले समापन गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। यो एकदम उत्कृष्ट समापन हो भन्न चाहन्छु। र अब परिवेश हेर्दाखेरि परिवेश चाहिँ कक्षामा र घरमा देखाइएको छ परिवेश, होइन? तर लगातार भएको हुँदाखेरि कक्षाबाट चाहिँ निक्लिसकेको छ अनि ऊ घरनेरि आइसकेको हुनाले घरकै सेरोफेरोमा आइसकेको हुँदा यो स्थान, यसलाई स्थान ठिक छ भन्न सकिन्छ। र समय चाहिँ के छ भने समयको बारेमा यहाँ केही दिन भनेर ल्याइएको छ। केही दिनदेखि घरभित्रको वायुमण्डल असन्तुलित थियो भनेर जुन ल्याइएको छ नि, अब यसमा यसो हेर्दाखेरि चाहिँ यो धेरै दिनदेखिको घटना आएको भन्ने कुरा बुझिन्छ सरस्वती हेर्दाखेरि। तर गहिराइले हेर्दाखेरि के देखिन्छ भने यो त उसको दिमागमा चलेको कुरा हो। यो लेखकले वर्णन गरेको नभएर उसको दिमागमा चलेको कुरा हो। किनभने यहाँ उसको दिमागमा घनचक्कर चल्दै थियो, ऊ घरतिर पनि जाँदै थियो, घरमा छिरो पनि। त्यसैले उसको दिमागमा चलेको कुरा हो कि हिजोसम्म शान्ति थियो, आज हेर्दाखेरि शान्ति देखियो, शान्ति देखेको चाहिँ तत्कालिक घटना भयो भने पहिलेको अशान्ति, पहिलेको चाहिँ के अरे द्वन्द्व चाहिँ उसको दिमागमा चलेको कुरा थियो। त्यसैले यसलाई समयको दृष्टिकोणले यसलाई धेरै धेरै टाढाको नभएर त्यतिखेरकै समयको कुरा हो भन्न सकिन्छ। यो केही दिन हालैमा समयलाई पर धकेलेको छ जस्तो चाहिँ मैले बुझेको छुइनँ। त्यसैले परिवेश सही छ भन्न चाहन्छु। र सन्देश के छ भने यसमा गणितलाई कथा बनाइएको छ, प्रयोग गरिएको छ, एउटा प्रयोगमूलक भयो, अघि नै भनिहालेँ। ल यस अर्को सिकाइलाई व्यवहारद्वारा बुझिने बनाइएको छ। यसले शिक्षकलाई एउटा ज्ञान दिएको छ, विद्यार्थीलाई पनि ज्ञान दिएको छ। शिक्षकले यो बुझ्नु पर्यो कि सिद्धान्त घोकाउने मात्रै होइन, सिद्धान्तलाई प्र्याक्टिकलतिर लैजाने, व्यवहारमा लगेर देखाउने। त्यसरी कसरी छर्लङ्ग हुँदो रहेछ त, व्यवहारका कुराले कसरी छर्लङ्ग हुँदो रहेछ सिकाइ भन्ने कुरा चाहिँ प्रष्ट यस लघुकथामा हामी देख्दछौँ। र घरको वास्तवमा अशान्ति के रहेछ भन्दाखेरि माग र पूर्ति बराबर नहुँदाखेरि अशान्ति हुँदो रहेछ। अब यसको अर्थ के हो भने पूर्ति गरिदिने मान्छे घरको मूल मान्छे, माग भनेको अरू सदस्यहरू हो। अब अरू सदस्यहरूले यदि माग ठुलो छ भने त्यो पूर्ति हुँदैन, त्यहाँ पनि अशान्ति देखिन्छ, होइन? र माग अनुसारको पूर्ति भइदियो भने अनि बल्ल सन्तुलित हुन्छ नि। त्यसैले माग माग्दाखेरि, माग राख्दाखेरि चाहिँ पूर्ति गर्न सक्ने हिसाबले राख्नुपर्छ भन्ने सन्देश पनि यस लघुकथाले दिएको छ। असाध्यै चिन्तनशील लघुकथा रहेको छ, चिन्तन मनन गर्ने खालको लघुकथा रहेको छ। यसले कतिवटा कुरालाई यसले हानेको छ भने एउटा परिवारको मेल पनि यस लघुकथामा भेटिन्छ, देखिन्छ। एउटा शिक्षकले पनि एउटा ज्ञान पाउँछ, एउटा विद्यार्थीले पनि एउटा ज्ञान पाउँछ। त्यसैले एकतिरबाट धेरै निशान हान्नुभएको छ उहाँलाई धन्यवाद दिँदै भाषा, यसको भाषा पनि सन्तुलित रहेको छ। आजका तिनवटै लघुकथाका भाषाहरू सन्तुलित छन्। अघि नै मैले भने उहाँहरू लघुकथाको एउटा खम्बा हुनुहुन्छ, लघुकथाको विद्वान हुनुहुन्छ, होइन? त्यस कारणले भाषामा खोट देखाउने ठाउँ देखिँदैन र यस लघुकथालाई हरेक दृष्टिकोणले उपयुक्त रहेको छ भन्दै आजको यस लघुकथाको विश्लेषण पनि यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यो तेस्रो लघुकथाको पनि विमर्श गरेर भ्याउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद छ रमेन्द्र सर। अनि लेखक समेत सरलाई पनि एकदम धेरै धेरै बधाई छ। यहाँ केही दिनदेखि घरभित्रको वायुमण्डल असन्तुलित थियो भनेको चाहिँ यो चाहिँ सोचेको कुरा हो, यो कालखण्ड दोष छैन। मैले यति भने। अब प्रश्न, आजको प्रश्नको उत्तर यहाँ धेरैजनाले दिनुभएको छैन। उत्तर मैले यहाँ त्यति देखेकी छैन। यहाँ केही प्रतिक्रिया लिन्छु। हजुरले एकछिन म्युट गर्दा हुन्छ। मेरो लघुकथा माघ पोर्तीलाई मिठासपूर्ण सुन्दर शैलीमा वाचन गरिदिनु भएकोमा प्रस्तोता म्युट गर्नु भनेको यहाँबाट गइहाल्नु। प्रस्तुता बहिनी रचना र यसको गहिरो मिहिन समीक्षा प्रदान गरिदिनु भएकोमा समीक्षक रमेन्द्रज्यू कोइरालाज्यू दुवैप्रति गहिरो आभार व्यक्त गर्दछु भन्नुभएको छ मनिष कुमार शर्मा सरले। मलाई यति पढ्न पनि कस्तो अकमके जस्तो भयो, अक्षर सेतो टल्केर धेरै सेतो भएर गोरो मान्छेले लेखेको अक्षर सेतो, उसले सेतो चकले लेख्नु भएछ, त्यही भएर मलाई अलिकति पढ्दाखेरि अकमकिए। धेरै धेरै धन्यवाद छ यो सुन्दर प्रतिक्रियाको लागि। धन्वन्तरी मिश्र सरले लेख्नुहुन्छ, अर्थशास्त्रलाई व्यवहारिक बनाएको मिठो लघुकथा भन्नुभएको छ धन्वन्तरी मिश्र सरले मनिष कुमार शर्माको लघुकथालाई। विमर्शक फेरि जोडिनु भएको छ अन्त्यमा। अघि आफै म्युट गर्नु भनेको हट्नुहुँदो रहेछ, अनि झुक्केर एकतिर थिच्नु पर्ने एकतिर थिचेर अनि आइसक्नु भएको छ फेरि।
होइन, हातले छोयो कि गइहाल्दो रहेछ क्या तल माथि।
ए ल
उसो कमेन्ट हेर्न थालेको गइपो गयो।
ल ल, अब मैले यति नै देखेँ कमेन्ट, अहिले त्यति धेरै देखेकी छैन। यहाँ सबैले, यहाँ जसले हेरिरहनु भएको छ सबैलाई सुरुदेखि यतिन्जेलसम्म हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक नमस्कार तथा धन्यवाद व्यक्त गर्दछु, स्वागत गर्दछु कार्यक्रममा। आजको प्रश्न मैले फेरि एकचोटि दोहोऱ्याएर उत्तर दिनेछु। 2081 सालमा प्रकाशित जिउँदो मृत्यु लघुकथा कृतिका लेखक को हुनुहुन्छ भनेर प्रश्न सोधेकी थिएँ। उत्तर चाहिँ यहाँ मैले धेरै आएको छैन, उत्तर एउटा मात्रै उत्तर आएको छ र यसलाई मैले धेरै उत्तर आएको भए सबैजनालाई पुरस्कारको व्यवस्था थियो, तर कसैको पनि यहाँ उत्तर अरू
कडा प्रश्न परेछ कि क्या हो, कसैले दिन सकेनन्।
एकजना कडा प्रश्न अनि यस्तो भयो, यो लघुकथाकार पनि खासै नचिनेको जस्तो के, त्यति हामीले चिनजान भएको जस्तो भएर मलाई यो लघुकथाको उत्तर खोज्नलाई धेरै गाह्रो भएको थियो।
ए
त्यही भएर यहाँ धेरैजनाले दिनुभएको छैन, एकजना विज्ञ व्यक्तिले मात्रै दिनुभएको छ। अब सान्त्वनाबाट उत्तर मिलाउनेहरूको नाम भन्नु पर्यो भन्दै थिएँ। अब सान्त्वनाबाट भए पनि फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सबै एकजना मात्रै हुनुहुन्छ। उहाँको नाम हो मनिष कुमार शर्मा समेत। यो चाहिँ उत्तर मिलाउनेको नाम हो, फेरि उत्तर मिलाउनेको नाम हो।
ए
उत्तर चाहिँ 2081 सालमा प्रकाशित जिउँदो मृत्यु लघुकथा कृतिका लेखक हुनुहुन्छ तेज प्रकाश श्रेष्ठ। मनिष कुमार शर्माले मिलाउनु भएको छ। उहाँलाई जोरदार तालीले बधाई दिनुपर्छ। हजुरले पनि ताली बजाउनु होला, मैले पनि ताली बजाएँ।
ल ल ल
अरू यहाँ दर्शक श्रोताहरूले ताली बजाउनु होला।
हामीले नदेखे पनि। अब यति भन्दै आजको हाम्रो वाचन गर्नुपर्ने लघुकथा, सोध्नुपर्ने प्रश्न सबै सकिएको छ। अब पाक्षिक रूपमा हुने यो कार्यक्रम अब आउँदो बुधबार छोडेर अर्को बुधबार फेरि हामी 8:30मा उपस्थित हुनेछौँ र मन परेका लघुकथाहरू र एउटा प्रश्न लिएर फेरि पनि आउनेछौँ। त्यतिन्जेलको लागि धैर्य गरेर बस्नुहोला र हरेक दिन लघुकथा केन्द्रमा लघुकथा वाचन विमर्श भइरहनेछन्। यति भन्दै मेरा अब भन्नुपर्ने शब्दलाई यहीँ बिच मार्ने अनुमति चाहन्छु। अब हजुरको केही भन्न छ भने अन्त्यमा शुभरात्रि सँगसँगै हजुरका केही शब्द पनि भन्नुहोला सर।
9:31 भयो कि हामीहरूले भर्सक 9:30मै सक्ने प्रयास गर्नुपर्छ मिलेर दुईजना।
सर
र अब 9:30 भइसकेपछि अरू केही भन्ने कामहरू नगरौँ, जे भन्ने कुराहरू यो प्रस्तुतिको बेलामा भनौँला।
हस्, शुभरात्रि।
त्यसैले शुभरात्रि भन्न चाहन्छु।
हस्, शुभरात्रि।
हस्।